कालीकोटको महावै गाउँपालिका साथ औला गेलाकी भूमिका पोखरेलको 2079 साल वैशाख 4 गते प्रेम विवाह भयो। उनले इलामका भानु पौडेलसँग प्रेम विवाह गरेकी थिइन्। भूमिका र भानु एउटै अफिसमा काम गर्दथे। दुवैजना प्रेममा परे। केही समयपछि दुवैले नेपाली परम्परा अनुसार विवाह गरेका हुन्। विवाहपछि दुईजनाको प्रेम अझै गाढा भयो, तर यो खुसी धेरै समय टिक्न सकेन। 2080 साल जेठ 19 गते भानुको सडक दुर्घटनामा परेर ज्यान गयो। अफिसको कामको सिलसिलामा खोटाङको मौरेगढी प्राविधिक विद्यालय जाँदै गर्दा भानु सवार गाडी सिन्धुलीको मध्यपहाडी राजमार्ग अन्तर्गत सुनकोशीको किनारमा दुर्घटना भएको थियो। दुर्घटनामा भानु र अन्य दुईजनाको मृत्यु भयो। भानुको शव 5 दिनपछि मात्रै भेटिएको थियो। अर्का एकजनाको भने 8 दिनपछि शव भेटिएको थियो। भानु दुर्घटनामा परेको दिन भूमिकाको मुहारको खुसी हरायो। श्रीमानसँग देखेका सपना चकनाचुर भयो। विवाह भएको 14 महिनामै भूमिकाको जीवनमा वज्रपात भयो, तर भूमिकाको साहस भने टुटेन। उनले हिम्मत हारिनन्, समाजदेखि डराएर भागिनन्। उल्टै समाजको रूढी र कुसंस्कार विरुद्ध धावा बोल्ने हिम्मत गरिन्। त्यसैको प्रमाणस्वरूप भूमिकाले श्रीमानको सम्मानमा सिउँदोमा सिन्दूर, गलामा पोते र रातो पहिरन लगाउन थालेकी छिन्। समाजले दिने परिचय विधवा एवं एकल महिलाको घेरा तोडेर भूमिकाले सिन्दूर र पोतेसहित रातो पहिरनमा सजिएको फोटो आफ्नो सामाजिक सञ्जालमा हालेकी छिन्। उनले फोटोसहित सासूले आफूलाई श्रीमानको वर्षदिनको काममा सिन्दूर, पोते र चुराले सजाएको उल्लेख गरेकी छिन्। तिथि अनुसार यही असार 5-6 गते जेठ शुक्ल त्रयोदशीका दिन मेरो श्रीमानले हामीलाई छोडेर जानुभएको एक वर्ष पुग्यो। उक्त तिथिको कामपछि घरमा पूजा गरेर उहाँले मलाई विवाहमा दिनुभएको उपहार सिन्दूर, पोते र चुरामा मलाई मेरी सासु आमाले सजाउनुभयो। भगवानले उहाँलाई मबाट खोसे पनि उहाँले दिनुभएको उपहारहरू मसँग सुरक्षित थिए र रहनेछन्। जब जब मलाई ती उपहारहरू लगाउन मन लाग्छ म लगाउँछु। यस कार्यमा समाजले तोकेको नियमभन्दा मेरो भावनालाई बढी महत्त्व दिएर सहयोग गर्नुहुने पुरेत ठुलो बुबा, उहाँका घरपट्टिका हजुरआमाहरू, फुपूहरू, आमा, दिदी, बहिनी, काकीहरू, मेरो माइतको बुबा, आमा, फुपू, दाई, भाउजू, बहिनी, भाइ र सम्पूर्ण समाजप्रति आभारी छु। उनको पोस्टलाई धेरैले सेयर गर्दै आफ्नो अभिव्यक्ति दिएका छन्। अधिकांशले उक्त हिम्मतलाई सलाम भनेका छन्। भूमिकाले आफ्नो दुवैतिरको परिवारले सिन्दूर, पोते, चुरा र रातो कपडा लगाउन साथ दिएको बताइन्।